तिमीसँगै रिसाउने, तिमीलाई सताउने, फेरि पनि जिन्दगानी तिमीसँगै कटाउने, तिमीसँगै हाँस्ने अनि तिमीसँगै रुने, तिमीसँगै रमाउने, तिमीलाई छुने, यी सब अधिकार मैलाई मात्रै होस्, यी सब अधिकार मैलाई मात्रै होस्। तिमी आँखा बन्यौ भने म नानी बन्न पाऊँ, सबको सामु तिमीलाई जिन्दगानी भन्न पाऊँ,
मेरो मम्मीको, मेरो मामाको, मेरो ड्याडीहरू सबैजनाको चाहिँ इच्छा म गायककार बनेको। अनि
ए तपाईँलाई कलाकार भएको हेर्ने रहर आमा बुवाको है?
यी सब अधिकार मैलाई मात्रै होस्, यी सब अधिकार मैलाई मात्रै होस्।
हजुर, सबै मेरो फ्यामिलीमा नै इच्छा गर्नुहुन्थ्यो मेरो छोरी चाहिँ गायककार बनोस् भनेर। अनि मेरो पनि सानोदेखिकै त्यही सपना थियो। अनि म चाहिँ घरमै प्र्याक्टिस गर्ने, सिक्ने, स्कुल गाउने त्यस्तो नै गर्थेँ।
पानी मिठो मेरो हजुर इलाम बजारको, पानी मिठो मेरो हजुर इलाम बजारको, माया मिठो मेरो हजुर त्यो मनभित्रको, माया मिठो मेरो हजुर त्यो मनभित्रको। हा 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 हा। जति हेरौँ हेरौँ लाग्ने रानी पोखरी, हात दिए मेरो हजुर
जसले पनि सुन्नुहुन्छ एकदमै धेरै मिठो, तपाईँले भने जस्तै सुनिराख्ने जस्तो छ भनेर चाहिँ भन्नुहुन्छ।
हजुर।
म लाइभ पनि कहिले कहिले गएर दाईहरूकोमा, को कसको आन्टीहरूकोमा गएर जोइन भइरहेको हुन्छु।
नछोड्नु है, नछोड्नु है जीवनभरि।
अनि धेरै राम्रो छ, तपाईँले यत्तिकै होइन आफ्नो प्रतिभालाई चाहिँ खेर जान नदिनु, कोसिस गर्नु सबैजनाले भन्नुहुन्छ।
हा मबाट टाढा टाढा नभइदेऊ तिमी, मलाई नजिकै हेरिदेऊ न।
दर्शकवृन्द नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ। यति बेला हाम्रो स्टुडियोमा एकजना नयाँ प्रतिभा आउनु भएको छ। उहाँ कहाँबाट आउनुभएको, के हो, कस्तो छ उहाँको प्रतिभा, आज हामी सुन्दैछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
हजुर, तपाईँको शुभ नाम पनि बताइदिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ रचना शिवा। मेरो घर चाहिँ मोरङ उल्लाबारी।
हजुर
यहाँ चाहिँ मेरो नयाँ गीत आएको छ, त्यसैको लागि चाहिँ म यहाँ आएको।
हजुर। ए मोरङ है तपाईँको घर, त्यति टाढाबाट गीत गाउनको लागि यहाँ आउनुभयो। कति वर्षको हुनुभयो तपाईँ?
हजुर, म अहिले 19 वर्षको।
19 वर्षको।
हजुर, मैले 10 सकेर छोडेको।
कतिमा पढ्नुहुन्छ? ए 10 सकेर छोड्नु भएको। जस्तो तपाईँ मिठो गीत गाउनुहुन्छ, तपाईँको हामीले केही समय अगाडि पनि गीत हेरेका थियौँ, एकदमै मिठो स्वर छ। पहिलो गीत नै हो तपाईँको त्यो?
हजुर, मेरो पहिलो गीत हो।
हजुर, कस्तो अनुभव हुँदो रहेछ अलिकता स्टुडियोमा गएर गाउन, कतिको गाह्रो सजिलो हुँदो रहेछ?
त्यस्तो गाह्रो चाहिँ त्यस्तो केही पनि लागेन, तर अब सुरु टाइममा पहिले गर्दाखेरि चाहिँ अलिक त्यो डर कस्तो कस्तो होइन, गर्न सक्छु कि सक्दिनँ, कस्तो हुन्छ होला भन्ने त्यस्तो चाहिँ हुन्छ मनमा।
हजुर, नाम रचना है तपाईँको। रचनाजीको एउटा गीत सुनाउन हामी त्यसपछि अन्य कुराकानी गर्छौँ।
हुन्छ।
मबाट टाढा टाढा नभइदेऊ तिमी, मलाई नजिकै हेरिदेऊ न। लजालु ती तिम्रा गोला आँखाले नहेरे झैँ गरी हेरिदेऊ न।
धन्यवाद।
आहा, यति मिठो स्वर छ, रियाज पनि गर्नुहुन्छ हो तपाईँले?
रियाज चाहिँ मैले आउटसाइडमा गएर चाहिँ कहिले पनि लिएको छैन, यसो घरमै गीतहरू सुन्दै त्यसरी नै गर्छु।
स्वर त हेर्नु त कति दामी रहेछ, सुनाउ सुनाउ जस्तो लाग्ने है।
धन्यवाद।
हजुर, कतिको प्र्याक्टिस गर्नुहुन्छ घरमा?
त्यस्तो धेरै चाहिँ होइन, अब टाइम भएको बेलामा जतिखेर पनि जे काम गर्दाखेरि पनि गाइरहेको हुन्छु।
हजुर, जस्तो सानैदेखि कलाकार बन्ने इच्छा हो तपाईँको?
हजुर, म चाहिँ सानोदेखि नै गीतहरू गाउने, स्कुल हुँदी पनि, अनि त्यसरी नै गीतहरू गाइराख्ने, सानोदेखि नै कलाकार बन्ने इच्छा चाहिँ हो।
हजुर, स्कुलमा पनि भाग लिनुहुन्थ्यो?
हजुर, स्कुलमा पनि भाग लिन्थेँ, फर्स्ट सेकेन्ड त्यस्तै हुन्थेँ। अनि हजुर,
ए फर्स्ट सेकेन्ड पनि हुनुहुन्थ्यो है।
कतिको खुसी लाग्छ आफू फर्स्ट हुँदै गर्दाखेरि? परिवारका सदस्यहरू पनि निकै खुसी हुनुहुन्छ होला नि त्यसरी।
हजुर, मेरो मम्मीको, मेरो मामाको, मेरो ड्याडीहरू सबैजनाको चाहिँ इच्छा म गायककार बनेको। अनि हेर्ने रहर हजुर, सबै मेरो फ्यामिलीमा नै इच्छा गर्नुहुन्थ्यो मेरो छोरी चाहिँ गायककार बनोस् भनेर।
ए तपाईँलाई कलाकार भएको हेर्ने रहर आमा बुवाको है?
अनि मेरो पनि सानोदेखिकै त्यही सपना थियो। अनि म चाहिँ घरमै प्र्याक्टिस गर्ने, सिक्ने, स्कुल गाउने त्यस्तो नै गर्थेँ।
हजुर, जस्तो कुन कलाकार जस्तो बन्न पाए हुन्थ्यो भन्ने छ कि तपाईँको आइडल पर्सन चाहिँ को हो?
मलाई चाहिँ अब मनपर्ने चाहिँ अन्जु पन्त दिदीको हो, तर मलाई चाहिँ म आफ्नो होइन, आफ्नो नै नाम होइन, म रचना हो नि, म मेरै जस्तो हुँ जस्तो लाग्छ, अरूको जस्तो
रचना रिमाल जस्तो हुँ जस्तो लाग्दैन तपाईँलाई?
नाइ नाइ, म मेरो नै भोइस होइन, सबैजनाले रचना शिवा नै होस् भनेर सबैजनाले चिन्नुभएको मलाई चाहिँ राम्रो लाग्छ।
हजुर, त्यसो भए अन्जु पन्त जस्तो बन्ने रहर तपाईँको होइन?
हजुर,
मतलब उहाँको स्वर चाहिँ एकदमै मनपर्छ तपाईँलाई।
उहाँकै स्वर चाहिँ म चाहिँ सानोदेखि नै उहाँकै गीतहरू सुनेर चाहिँ प्रेरित भएर चाहिँ होइन मलाई गाउन मन लाग्ने यस्तो भएको, त्यही भएर अन्जु पन्त दिदीको चाहिँ म ठुलो फ्यान हो।
जस्तो पछिल्लो समय युवा पुस्तामा निकै रुचाइएकी गायिकाहरू जस्तो एलिना चौहान, समीक्षा अधिकारी, रचना रिमाल, उहाँहरू चाहिँ मन पर्दैन तपाईँलाई?
मनपर्छ, मन नपर्ने होइन, तर अलिक धेरै गीतहरू सुन्ने भनेको चाहिँ अन्जु पन्त दिदीको हो।
हजुर, जस्तो तिनजना मध्ये छान्नु पर्दा तपाईँले पहिलो नम्बरमा कसलाई छान्नुहुन्छ? रचना रिमाल, एलिना चौहान र समीक्षा अधिकारी मध्ये?
अब स्वरको हिसाबले गर्दाखेरि त समीक्षा दिदीको पनि राम्रै छ, सबैजनाको राम्रो छ, तर
समीक्षा अधिकारीलाई छान्नुहुन्छ होइन?
हजुर।
उहाँको स्वर पनि मनपर्छ तपाईँलाई है?
हजुर
जस्तो अर्को गीत पनि सुनाउन, तपाईँले अघि एउटा गीत सुनाउनु भयो, तपाईँको अहिले बजारमा आएको गीत जुन छ त्यो चाहिँ सुनाउनु।
हुन्छ। तिम्रै यादले मलाई सधैँ सताउँछ, माया त तिम्रो मलाई अति नै लाउँछ। एकछिन नदेख्दा मेरो आँखा रसाउँछ, कहिले हँसाउँछ मलाई कहिले रुवाउँछ, कहिले हँसाउँछ मलाई कहिले रुवाउँछ। धन्यवाद।
खास कसले रहेछ रुवाउने चाहिँ?
रुवाउने त खोइ अब त्यस्तो थाहा भएन अब।
माया गर्ने मान्छेलाई भनेको होला है सायद यो।
हजुर, यो चाहिँ माया गर्ने मान्छेलाई नै हो। अब माया गर्ने मान्छे टाढियो भने केही यताउता केही भयो भने चाहिँ त्यही होला रुवाउने, माया गरेपछि रुइहाल्छ।
कतिको त्यो फिल गर्नुभएको छ तपाईँ? माया प्रेममा त हुनुहुन्न नि?
होइन, त्यस्तोमा म चाहिँ छैन।
हजुर, नितान्त गीत सङ्गीतलाई मात्र जोडिनु भएको छ होइन?
हजुर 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 एकदमै।
जस्तो मोरङबाट यहाँ आउनुभयो होइन, घरकाले के भनेर आउनुभयो? म गीत गाउँछु भनेर आउनुभयो कि कसरी आउनुभयो?
हजुर, सबैभन्दा सुरु टाइममा चाहिँ हाम्रो मित्र दादा, हाम्रो शब्द सङ्गीत भएको दाइले नै मलाई फ्रेन्ड रिक्वेस्ट गराउनु भएको थियो फेसबुकमा। त्यहीँबाट चाहिँ उहाँसँग म कनेक्ट भएको थिएँ।
ए तपाईँ गीतहरू हालिराख्नुहुन्थ्यो कि टिकटकमा?
अनि हजुर हजुर, टिकटकमा फेसबुकमा चाहिँ म हालिरहेको थिएँ।
हजुर।
अनि फेसबुकमा चाहिँ मेरो सङ, मैले हिन्दी सङ गाएर हालेको थिएँ त्यो दिन चाहिँ। अनि दादाले चाहिँ म्यासेज
कुन गीत गाउनुभएको थियो अलिकति गाइदिनुहोस् न त्यो।
हाथ में तेरी खुशबू है, खुशबू से दिल बहलाए, हवाओं में उड़ता है हो जैसे रेत जरा सी है। रोज मोहब्बत बढ़ता है, दिल ये तुमसे जुड़ता है, हवाओं में उड़ता है हो जैसे रेत जरा सी है। हजुर, यही सङ गाएको थिएँ। अनि दादाले चाहिँ मलाई भन्नुभएको थियो, हजुर स्टोरीमा हालेको थिएँ।
यो फेसबुकमा हाल्नु भएको थियो यो गीत? हजुर।
अनि तपाईँले नेपाली सङहरू पनि गाउनुहुन्छ भनेर भन्नुभएको थियो। अनि मैले एक दुईवटा मेरो भिडियोहरू चाहिँ उहाँलाई सेन्ड गरिदिएको थिएँ, मित्र दाईलाई। अनि उहाँले चाहिँ मेरो भोइसलाई मन पराएर मलाई स्थान दिनुभयो, एउटा उहाँको सङ रहेछ। अनि मलाई काठमाडौँसम्म उहाँले नै ल्याउनु भएको।
ए तपाईँको जे होस् भोइस मन परिसकेपछि उहाँले बोलाउनु भयो।
हजुर हजुर
हजुर, जस्तो घरबाट काठमाडौँ आउँदै गर्दाखेरि आमा बुवाले कस्तो प्रतिक्रिया दिनुभएको थियो तपाईँ अब गीत गाउनको लागि छोरी काठमाडौँ जाँदैछ भन्दाखेरि एउटा आमा बुवाको मनमा त खुसी त हुन्छ, के भन्नुभएको थियो त्यतिखेर?
मेरो मेरो मम्मी चाहिँ अहिले फिलहाल उता कुवेतमा हुनुहुन्छ।
हजुर
सो घरमा चाहिँ मेरो हजुरआमा भाइ बहिनीहरू हुनुहुन्छ। मम्मीहरू त यस्तो भन्दाखेरि चाहिँ एकदमै धेरै खुसी हुनुभएको थियो। अनि अब राम्रो गर्नु, राम्रो गाउनु यसरी नै मलाई भन्नुभयो। अनि त्यही धेरै खुसी हुनुहुन्थ्यो सबैजना, किनभने अब मेरो सपना नि पुरा हुँदैछ अनि हाम्रो मम्मीहरूले देखेको सपना नि अब पुरा हुन्छ भनेर त्यस्तै आश लिएर अनि पठाउनु भएको।
हजुर हजुर। तपाईँको सपना भनेको मिठा मिठा गीत गाएर चर्चित बन्ने होइन, बुवा आमाको नामहरू चिनाउने, आफ्नो नाम चिनाउने, त्यो पुरा होला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर हजुर हजुर, त्यही अवश्य पुरा हुन्छ होइन, कोसिस गऱ्यो भने कहिले पनि हार मिल्दैन। अब एउटै गीतले चाहिँ अब त्यति माथिसम्म पुग्छु भन्ने चाहिँ त्यस्तो नै मैले ठुलो सपना चाहिँ देखेको छैन, तर अब कोसिस गर्दै गर्दाखेरि कुनै न कुनै दिन हुन्छ भन्ने चाहिँ आशा छ।
हजुर, कस्ता गीतहरू मनपर्छन् तपाईँलाई खास?
मलाई चाहिँ फिल्मी सङहरू अनि स्याड सङहरू यस्तैहरू मनपर्छ।
ए, रोमान्टिक फिल्मी सङहरू।
हजुर हजुर हजुर।
हजुर, जस्तो कति वर्षको उमेरदेखि तपाईँले गाउनु सुरु गर्नुभएको थियो सानोमा? बच्चाको अलिकता अनुभव पनि।
म 7 वर्षको उमेरदेखि।
7 वर्षको।
हजुर
ए, थाहा छ त्यतिखेर कुन गीत गाउँथेँ मैले भनेर?
हजुर, थाहा छ।
गाइदिनुहोस् न।
सबैभन्दा सुरुटनमा चाहिँ मैले हाम्रो स्कुलमा गाएको गीत चाहिँ सबैभन्दा पहिले गाएको गीत चाहिँ पानी मिठो मेरो हजुर भन्ने गीत गाएको थिएँ, त्यही गीत गाउँछु नि। पानी मिठो मेरो हजुर इलाम बजारको, पानी मिठो मेरो हजुर इलाम बजारको, माया मिठो मेरो हजुर त्यो मनभित्रको, माया मिठो मेरो हजुर त्यो मनभित्रको। हा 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 हा। जति हेरौँ हेरौँ लाग्ने रानी पोखरी, हात दिए मेरो हजुर नछोड्नु है, नछोड्नु है जीवनभरि। हा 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 हा। Thank you.
पहिल्यै सानो 7 वर्षको हुँदाखेरि गाउनुभएको थियो गीत।
हजुर
हजुर, जस्तो पछिल्लो समयमा एउटा अर्की गायिका पनि भाइरल हुनुभएको छ कि तपाईँकै उमेर लगभग, सिमरन परियार, उहाँलाई हेर्नुहुन्छ तपाईँले? हेरिराख्नु भएको छ?
हजुर हजुर, हेर्छु।
हजुर, उहाँ पनि तपाईँ जस्तै हुनुहुन्छ, भर्खरै आउँदै गरेको हुनुहुन्छ। उहाँका पछिल्लो समयमा आइसकेपछि निकै चर्चा पनि छ, गीतहरू पनि गाउनु भएको छ उहाँले। उहाँको स्वर चाहिँ कस्तो लाग्छ तपाईँलाई?
उहाँको स्वर पनि एकदमै धेरै राम्रो लाग्छ। म चाहिँ त्यो भिडियोहरू हेर्दा चाहिँ कहिले मेरो पनि होइन यसरी नै गीत गाउने दिन आउँछ होला भनेर त्यस्तो सोच
ए, कहिले म सिमरन परियार जस्तै गाउने होला भनेर त्यस्तो लाग्छ है?
होइन, त्यो ठाउँमा पुग्ने होला भनेर चाहिँ म हेरिराखेको हुन्थेँ उहाँलाई पनि।
हजुर, उहाँको गीत छ नि एउटा पानी परेको भन्ने, आउँछ गाउन?
पानी परेको
तिम्रो याद आयो र बेसी झरेको भन्ने गीत थियो नि,
त्यो चाहिँ आउँदैन, नजर लाग्ला नि भन्ने चाहिँ आउँछ।
त्यो गाइदिनुहोस् न अलिकता।
नजर लग्ला नि, नजर लग्ला नि, नजर लग्ला नि नाखैको फुलीमा, नजर लग्ला नि, नजर लग्ला नि, नजर लग्ला नि नाखैको फुलीमा। यति नै।
कति मिठो गीत रहेछ कि तपाईँले गाउँदै गर्दाखेरि जुन स्वर छ एकदम सुनौ सुनौ जस्तो लाग्छ है। धेरैले भन्छन् कि भन्दैन तपाईँले मिठो गीत गाउनुहुन्छ भनेर भन्छन् कि भन्दैन?
धन्यवाद। जसले पनि सुन्नुहुन्छ एकदमै धेरै मिठो, तपाईँले भने जस्तै सुनिराख्ने जस्तो छ भनेर चाहिँ भन्नुहुन्छ।
हजुर।
म लाइभ पनि कहिले कहिले गएर दाईहरूकोमा, कसको आन्टीहरूकोमा गएर जोइन भइरहेको हुन्छु। अनि धेरै राम्रो छ, तपाईँले यत्तिकै होइन आफ्नो प्रतिभालाई चाहिँ खेर जान नदिनु, कोसिस गर्नु सबैजनाले भन्नुहुन्छ।
हजुर, जस्तो 10 कक्षा पढिसकेपछि मैले छोडेँ भन्नुभयो नि, खास किन छोड्नु भएको हो?
हजुर। खासमा चाहिँ मैले विदेश गएको थिएँ, त्यही भएर। विदेश म ओमन।
कुन देश जानुभएको थियो? ए, विदेश केही रोजगारीकै सिलसिलामा विदेश जानुभएको?
हजुर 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 हजुर।
कति वर्ष बस्नुभयो त्यहाँ?
म 2 वर्ष बसेर अस्ति भर्खर आएको, 4 महिना 5 महिना हुन लाग्यो।
ए, जस्तो किन आउनुभयो विदेश जानुभयो फेरि छिटै आइहाल्नु भएछ, किन सोचे जस्तो छैन विदेश हो?
होइन, सोचे जस्तो भन्दा पनि अब गाह्रो त गाह्रो नै हुन्छ, तर अब मम्मीले अब गीत सङ्गीतमै अगाडि गर्नु भनेर भन्नुभयो, त्यही भएर अब यतै नै गर्छु भनेर।
त्यही भएर छिटै आएको।
जस्तो अहिले त गायिका बन्नलाई सङ्घर्षरत हुनुहुन्छ, यदि पछि चर्चा हुँदै गयो भने कहिलेकाहीँ म्युजिक भिडियो पनि खेल्छु है भन्ने सोच छ कि छैन तपाईँको?
छ, किन नहुनु, म्युजिक भिडियो खेल्ने पनि धेरै सपना छ मेरो।
हजुर, सपना छ।
हजुर।
कोसँग म्युजिक भिडियो खेल्न मन छ तपाईँलाई?
त्यस्तो कोसँग भनेर ठ्याक्कै नाम चाहिँ लिँदिनँ, जोसँग भए पनि हुन्छ।
ए जो
मतलब अब हुन्छ नि कलाकारहरू हुनुहुन्छ, जोसँग भए पनि हुन्छ।
हजुर, नेपालको नायक मध्ये तपाईँलाई सबैभन्दा बढी मनपर्ने नायक को हो? थुप्रै हुनुहुन्छ नयाँ पुराना होइन?
हजुर, अनमोल केसी।
ए अनमोल केसी तपाईँलाई मनपर्छ?
हजुर,
भेट्न मन छ अनमोल केसीसँग?
अनमोल केसी पर्छ, मनपर्छ, भेट्न नि मन छ,
ए जयकिशन बस्नेत मन पर्नुहुन्न?
मनपर्छ।
हजुर, उहाँको भिडियोहरू हेर्नुहुन्छ होला सामाजिक सञ्जालमा, कतिको हेर्नुहुन्छ?
हेर्थेँ होइन, सानोमा चाहिँ हामी धेरै नै हेर्थ्यौँ। त्यतिखेर चक्काको त्यस्तो उयो चलन हुन्थ्यो।
हजुर।
अनि धुम भन्ने फिल्ममा आएको थियो, पूर्व कि होस् या होस् पश्चिम कि भन्ने यो गीतमा हामीले तिहारमा डान्स पनि गरेको थियौँ। धेरै मनपर्छ उहाँ पनि मलाई, एकदमै राम्रो कलाकार हुनुहुन्छ।
ए हजुर, ओके, हामी एउटा गीत सुन्छौँ, अब त्यसपछि सायद धेरै कुराकानी गर्दैन होला।
हजुर। हुन्छ, कुन अन्जु पन्त दिदीको सुनाउँछु ल।
ओके।
तिमीसँगै रिसाउने, तिमीलाई सताउने, फेरि पनि जिन्दगानी तिमीसँगै कटाउने, तिमीसँगै हाँस्ने अनि तिमीसँगै रुने, तिमीसँगै रमाउने, तिमीलाई छुने, यी सब अधिकार मैलाई मात्रै होस्, यी सब अधिकार मैलाई मात्रै होस्। तिमी आँखा बन्यौ भने म नानी बन्न पाऊँ, सबको सामु तिमीलाई जिन्दगानी भन्न पाऊँ, यी सब अधिकार मैलाई मात्रै होस्, यी सब अधिकार मैलाई मात्रै होस्। Thank you.
आहा, दुरुस्तै गाउनुभयो है। हजुर, अब हामी अन्तिममा छौँ। तपाईँको गीत पनि आएछ मित्र केसी युट्युब च्यानलमा।
हजुर, केसी।
ठ्याक्कै गीतको नाम के हो दर्शकलाई बताइदिनुहोस्।
सबैजनालाई दर्शन नमस्ते। मेरो चाहिँ हिजो भर्खरै नयाँ गीत तिम्रो यादले भन्ने मित्र केसी युट्युब च्यानलमा आएको छ। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला।